खास गरी भीम रावल यहाँको पार्टीमा एउटा उपाध्यक्ष तहसम्मको एउटा नेतृत्वमा पुग्नुभएका भीम रावल यति बेला नेपाली कम्युनिस्ट पार्टीमा पुग्नु भएको छ र अब त्यस पार्टीभित्र उहाँलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको भनेर चर्चा हुन थालेको छ। यसलाई चाहिँ यहाँले कसरी चाहिँ बुझ्नुहुन्छ, कसरी टिप्पणी गर्नुहुन्छ?
अब कहाँ अब यसो भयो, मान्छेको सम्भावनाको ढोका खुला हुन्छ
हजुर
होइन। यसलाई मैले यति नै भनौँ, कसैको पनि जीवित हुँदासम्म मान्छेको सम्भावना टुङ्गियो भनेर चाहिँ भन्न मिल्दैन, तर उहाँको सङ्गत कतिलाई मान्छेसँग छैन।
हजुर, भन्न मिल्दैन भन्ने कुरा चाहिँ हो। जस्तै साईज्यू, हजुर, सङ्गत चाहिँ राम्रो देख्नु भएको छैन यहाँले।
अब प्रचण्डले उहाँसहित समावेश भएको झलना माधव नेपालको सरकार ढालेका हुन्।
हजुर हजुर
झलनाथलाई युज गरेर माधवको सरकार ढाले, माधव पछि माधवले झलनाथलाई अल्पत्र पारे।
हजुर
अब आफ्नै पार्टीका वैद्य, विप्लव, बाबुराम सबैलाई सडकमा ल्याएका प्रचण्डले भीम रावल, माधव नेपाल र झलनाथ खनालको उद्धार गर्ला जस्तो मलाई लाग्दैन।
हजुर
यो एक हप्तामै हुन लागेको गनगन, त्यो पार्टीको झगडा, झलनाथ खनालको र
हजुर, माधव नेपाल,
लाई एउटा कुरा,
हजुर
बाँकी पार्टीलाई अर्को कुरा गरेर यो चाहिँ बिरालाले कब्जामा आएका मुसा खेलाए जस्तै खेलाइरहेका छन् प्रचण्डले।
हजुर।
अब मन सोच्छ औरै कर्म राख्छ ठौरै भन्छन्, त्यस्तै हो। हेर्नुहोस्,
जस्तै यहाँको पार्टी अध्यक्ष केपी ओलीले केही दिन अगाडि हाम्रा सबै साथीहरूले चाहिँ माओवादीलाई चाहिँ विलय गराइदिए, प्रचण्डलाई माओवादीबाट पनि बाहिर निकालेर हाम्रो साथीले घेरो हालिसके, अब प्रचण्ड सकिए भनेर केही दिन अगाडि भन्नुभएको थियो यहाँकै पार्टीका नेताहरू चाहिँ भन्नुभयो।
त्यो एउटा कोणबाट उहाँले व्यङ्ग्य गर्नुभएको हो, तर प्रचण्ड उपयोगितावादी हुन्।
हजुर
उनको निम्ति आफू बाहेक सिद्धान्त, नीति, पद, पार्टी, साथी सब यो खेलौना हुन्।
हजुर।
बच्चाले खेलाउन मन लागे खेल्छ, मन नलागे चाहिँ प्लास्टिकमा पोको पार्छ, त्यस्तै हो।
जस्तै अब भीम रावल चाहिँ यहाँको पार्टी छोडेर गइसकेपछि नेकपा एमालेमा ठुलो धक्का लाग्यो भन्ने कुरा चाहिँ विगतको तथ्याङ्कले पनि देखाउँछ। अब झन् फेरि प्रचण्ड लगायतका नेताहरूको एउटा एकीकृत भइसकेपछि सुदूरपश्चिम र कर्णालीमा त अब लगभग ठुलो प्रभावै पर्छ भन्ने पनि मानिसहरूले आङ्कलन गर्न थालेका छन्, विश्लेषण गर्न थालेका छन्। साईजी, यसलाई के भन्नु छ?
त्यो नौलो कुरा होइन, उहाँ सहित प्रभाव परिसकेको थियो। उहाँ एमालेमा हुँदाखेरि पनि त कर्णाली परिणाम सुक्दै भयो प्रतिनिधि सभामा, अनि सुदूरपश्चिममा 2 सिट जितेको त्यो तपाईँ देखिहाल्नुभयो।
हजुर
उहाँ हुँदाखेरि पनि त्यस्तै थियो, बिग्रेकै संसदी होइन।
हजुर, 2074मा त यहाँहरूले चाहिँ 11 सिट जित्नु भएको नि सुदूरमा, 79मा त 2मा झऱ्यो
त्यो 74मा होइन, 79मा पनि उहाँ त एमालेमै हुनुहुन्थ्यो नि त, खै त आएको होइन।
होइन? तपाईँहरूले त कारवाही गर्न थाल्नुभयो 78को चुनाव पछाडि।
त्यहाँ सुदूरपश्चिमको राजनीति तरल हुन्छ। कहिले काङ्ग्रेसले पनि 2 सिट ल्याएको थियो 74मा होइन, एमाले पनि अहिले 2 सिट ल्यायो।
हजुर
पछिल्लो पालि एमाले 74 ल्याउँछ कि 14 सिट ल्याउन सक्छ होइन।
हजुर,
सुदूरपश्चिमको र कर्णालीको राजनीति तरल तरल हो। हाम्रो काङ्ग्रेस र एमालेको आलो पालो हो, हेर्नुहोस् त्यो जित्ने।
भनेपछि अरू पार्टीहरूको त्यहाँ अब लगभग सम्भव छैन।
अब सम्भावनाको ढोका खुलै हुन्छ राजनीतिमा। अब आउँदो चुनावमा 4वटा सिनारियो देखेका छन्।
हजुर हजुर
एउटा भनेको 64को जस्तै प्राकृतिक ढङ्गले आफ्नै बलबुत्ताले दमले चुनाव लड्न सक्छन् सबै पार्टी।
हजुर हजुर
दोस्रो भनेको 70मा अघोषित रूपमा माओवादी विरुद्ध एमाले र काङ्ग्रेस एक ठाउँमा आयो जस्तै योपालि घोषित रूपमा दुई पार्टीको तालमेल 80-80 सिटमा हुन पनि सक्छ होइन।
हजुर हजुर,
अनि काङ्ग्रेसमा गगन र विश्व हाबी भए एमाले वाक्कदेखि काङ्ग्रेस हगाएको जस्तो व्यवहार गर्छ भने 74मा वामपन्थीहरू मिले जस्तै लिभिङ टुगेदर शैलीमा 10 सिटमा जितेको समाजवादीलाई 2 सिट, 18 सिट जितेको प्रचण्डलाई 30-32 सिट दिएर
त्यो हुन पनि सक्छ। हजुर
165मा 65 सिट अरूलाई साना वामपन्थीलाई दिएर 100 सिटमा एमाले चुनाव लडेर 70देखि 90 सिटसम्म एमाले जित्ने, अरू अरू पार्टीले जित्ने खेल पनि हुनसक्छ।
हजुर
या सबै पार्टी 79मा एमाले विरुद्ध उभिए जस्तै एमाले घेराबन्दीमा पनि पर्न सक्छ। चारै सम्भावना छन्।
हजुर
अब हामी अहिले दयालको के हो भन्दाखेरि मेरो लागि उपेन्द्र यादव, भीम रावल, माधव नेपाल, शेरबहादुर देउवा चारैसँग दयालको राम्रो सम्बन्ध छ।
हजुर
मलाई लाग्छ काङ्ग्रेसले बदमासी अथवा नगर्दासम्म र काङ्ग्रेस एमालेदेखि अगाएर किनारामा नलाग्दासम्म अरू समीकरणका ढेका खुल्दैनन्। हामी काङ्ग्रेसलाई हेरिराखेका छौँ।
हजुर
काङ्ग्रेस र एमाले मिल्यो भने कर्णाली र सुदूरपश्चिमका 50% आधा सिट, आधा आधा सिट, 50% काङ्ग्रेसको पोल्टामा, 50% एमालेको पोल्टामा हुन्, अरू पार्टीको परिवार नियोजन हुन्छ।
हजुर। अरूको चाहिँ यहाँले भने जस्तै परिवार नियोजनै हुने भयो। जस्तै सायद खास गरी गगन थापा चाहिँ अहिले काङ्ग्रेसभित्र एक प्रकारले चाहिँ निर्विकल्प जस्तो नेताको रूपमा देखिरहेको र काङ्ग्रेसले अब नीतिगत निर्णय नगरे पनि अब गगनलाई अघि सारेर भावी प्रधानमन्त्रीको रूपमा अघि सार्ने र बाँकी चाहिँ महाधिवेशन चाहिँ वैशाखमा गर्ने चाहिँ आन्तरिक शर्तका आधारमा चुनावमा जाने भन्ने मोटामोटी यो कुरो चाहिँ यो अघोषित रूपमा आइसक्यो सर। अब यदि त्यस्तो भयो भने गगनलाई बोकेर काङ्ग्रेस अघि जान बित्तिकै उसको गगनको फेस भ्यालुको कारण पनि त एमाले लगायत जम्मैले चुनौती हुने देखिन्छ नि सर, के हो यो?
म त्यस्तो देख्दैन। काङ्ग्रेसमा थापा र काङ्ग्रेसको ग्रह मिल्दैन रहेछन्। विश्वबन्धु थापा पनि त्यो पार्टीमा ठुलै पदमा पुगेर पनि टिकेनन्, सूर्यबहादुर थापा पनि ठुलै ठाउँमा पुगेर टिकेनन्।
हजुर
गगन थापाको योपालिको हाउभाउ, लोकतन्त्र विरोधी उहाँको गतिविधि होइन, त्यो अहिले 23-24 गतेको जेनजी प्रदर्शनका प्रतिको उहाँको काङ्ग्रेसको त्यत्रो क्षति पुग्दाखेरि उहाँ चाहिँ यी वितण्डाकारी कति करि जेनजीको नाममा आतङ्ककारीले गरेको गतिविधि यी सबैलाई बोल्नुभन्दा उहाँ चाहिँ बहकिएर काङ्ग्रेस र एमालेलाई बढार्ने ढाउभाँजो लाग्नु भएको छ।
हजुर
यो चाहिँ उहाँको विश्वबन्धु थापा र सूर्यबहादुर थापा प्रवृत्ति हो।
हजुर
काङ्ग्रेसमा थापा टिक्दैनन्। काङ्ग्रेसमा महामन्त्री भएका मान्छे सबै उभा भएका छैनन्। हेर्नुहोस्, श्रीभद्र शर्मा र परशुनारायण चौधरीको पतन भए जस्तै गगन थापाको पतन, गगन थापा पतनको ढोकानेर पुगिसकेका छन्। काङ्ग्रेसमा अहिले गगन थापाको स्थिति तीव्र ढङ्गले झुल बाहिरका मच्छरको जस्तो हो।
हजुर हजुर। साईजी, खास गरी अन्तिममा अब चाहिँ एकातिर चाहिँ एमाले निर्वाचन आयोगमा दल दर्ता पनि गर्ने, अर्कोतिर संसदको पुनर्स्थापनाको लागि रिट पनि दायर गर्ने, एमालेको यो दोग्ला चरित्र हो भनेर भन्यो भने के हुन्छ?
दोग्ला चरित्र होइन। हिजो पनि तपाईँलाई थाहा छ, केपी ओलीले मध्यावधि घोषणा गर्दाखेरि अरू दलले पनि त एकातिर अदालतमा मुद्दा हाले, एकातिर दल दर्ता गरेको होइनन्।
हजुर
दल दर्ता गर्नु राज्यलाई नगर्ने, अटेर नगर्नु हो, बुझ्नुभयो नि, राजकीय चरित्र हो।
हजुर
अदालतमा विचाराधीन मुद्दामा मुद्दाको लाई चुनौती दिएर खास गरेर सरकार र निर्वाचन आयोगले नै अगाडि नजाने चलन हुनुपर्थ्यो खास, बुझ्नुभयो नि।
हजुर
त्यसैले त्यो त सरकारै दोग्ला छ, सरकारै चाहिँ आफै भन्छ हामी अदालतको आदेशलाई सम्मान गर्छौँ पनि भन्छ, आफै चुनावको तयारीमा पनि गएको छ होइन।
हजुर
अनि सबै दल दोग्ला छन् त, अदालतको आदेश पनि कुरेकै छन्, अनि निर्वाचनमा पनि सबै दल दर्तै छन् त। एमालेलाई मात्रै देख्नुभयो तपाईँले?
हजुर। अन्तिममा फेरि प्लसमा थोरै राखेँ, जस्तै निर्वाचनदेखि एमाले अहिले डराइरहेको छ, खास गरी जेएनजी विद्रोहको बेलामा जे जे भयो त्यो बेला चाहिँ डराएको छ भन्ने छ।
एमाले डराएको होइन। एउटा कुरा के हो भन्दा यो चुनाव हुनु हुँदैन, भाँड्नुपर्छ सकेसम्म। किन भन्नु न, काङ्ग्रेसले नचाहेर मात्रै हो, किन भन्नु न।
हजुर
अनि 2 दिनमा नानीहरू बच्चाहरूलाई माइतीघरमा जम्मा गर्ने, त्यसपछि हाइज्याकरहरू लिएर आतङ्ककारीहरूले देश जलाउने, फोड्ने, तोड्ने, लुटपाट मचाउने, अझ फेरि संसद सिद्ध्याउने हो भने त यो फागुन 21 गते चुनाव होला, अर्को संसद आउला, कुरो नमिल्यो भने त्यो संसद पनि त जेठमा विघटन हुँदैन भन्ने ग्यारेन्टी छ।
हजुर हो, त्यो त्यो त्यो।
त्यसैले चुनावदेखि चुनाव, हप्तै पछिका चुनाव, महिनै पछिका चुनाव, 6-6 महिना पछिको चुनावमा जाने खतरा भएको हुनाले सर्वोच्चका न्यायमूर्तिहरूमा दम छ भने राष्ट्रपति र सेनापतिले बिगारेको राजनीति न्यायमूर्तिले सुधार्नुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो।